आजभोलि गाउँघर वृद्धाश्रम बनेका छन्। हामी काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिका पुग्दा यस्तै देख्यौँ। तेमालको पोखरी नारायण गाउँका यी बाको अनन्त पर्खाइ, पर्खाइ युवाको। हुन त तीन सन्तान छन्, तर साथमा छैनन्। तेमाल आफैमा सम्भावनाले भरिएको क्षेत्र हो, तर सम्भावनालाई सम्भावना बनाउन पनि त युवा चाहिन्छ। गाउँमा युवा नहुनु, बुढ्यौलीलाई समाउने हात नहुनु, यस्तोमा के सोच्दैछ अघिल्लो पुस्ता?
हामीलाई त मुटु फुटेर आउँछ कि गाउँदेखि निराश हुन्छ हामी। पुरा यो देखिया सबै बारी सबै बारी हुन्थ्यो। अहिले त धेरै जसो यो जङ्गलै भइसक्यो। अब पल्लो टोलमा जाँदाखेरि सबै तल्जा मारिरहेछ, एक दुईजना मात्रै छ, छँदै छैन मान्छे। छोराछोरी कहाँ कहाँ हो, कहाँ कहाँ हो, सबैको कोहीको 10 वर्ष भयो, कोहीको 20 वर्ष भयो भन्ने हुन्छन्। कोहीको छोराछोरी आउँदैन, हराउँछ कि सम्पर्कैविहीन भइरहेछ। स्वर्ग ठाउँ भन्छन् सबैजना, हामीलाई यहाँ बस्नलाई छैन, सुनसान छन्, कोही पनि हुँदैनन्। यो ठाउँमा हरेक चिज हुन्थ्यो। यसरी पाहुना आइपुग्यो भनेदेखि अब मुही खाऊ, दही खाऊ भन्थ्यो। अहिले पानी दिने मान्छे हुँदैन मान्छे। पहिला के थियो भनेदेखि घरै पछि हाल गोरु हुन्थ्यो,
अरू परिवार छोराछोरी भएर राख्नु होला अनि।
घरै पछि लैना भैँसी पाल्थ्यो। बाउआमा घरमा घाँस खाना ठिक पार्ने, हामी वनमा गएर दाउरा ल्याउने, घाँस ल्याउने, पानी बोक्नु पर्थ्यो पहिला हामीले। त्यस्तो गरेर हामीले 25देखि 30 रोपनीसम्म हामीले यसरी खेती गर्थ्यो।
ए।
अहिले सबै बारी तपाईँले भन्नुभयो अब बुद्ध चित्तको खेती गर्नु भएको छ भने, बुद्ध चित्त भनेको एक दुईवटा एक दुईवटा कतै कतै हुन्थ्यो। यहाँ पुरानो बोट छ एउटा 45 भन्दा पनि बढ्यो, यसले लगभग 50 वर्ष पुग्यो होला। ऊ यहाँ एउटा थियो, योभन्दा 10 वर्ष अगाडि यसको अलि माहौल चल्यो, अलि माहौल चल्यो। त्यो बेला कुनैले थाहा थिएन यो मालाको, यो बुद्ध चित्तको। एक दुईजना हाम्रो यहाँ पारी एउटा लामा मामा थियो, ए मलाई 100 रुपियाँमा दिने भन्न आउँथ्यो कि त्यसले। 100 रुपियाँमा अब 3-4 बोरा लाने हो। अनि पछि कहाँबाट कहाँबाट थाहा पाइछ सबैले, पछि त हजार भन्न थाल्यो, हजारले त 10,000 20,000 गर्दा गर्दा अहिले त करोडौँको पऱ्यो यो पर्न चाहिँ। तर अहिले यो बुद्ध चित्त बिग्रियो,
पहिला जस्तो क्वालिटी हुँदैन अहिले, हैन?
क्वालिटी हुँदैन। पहिला हिउँदो पनि फल्ने, बर्खा पनि फल्ने, हेर्नुहोस्। अहिले त ऊ एकचोटि फाल्ने, त्यो पनि कालो न कालो, यो उसको गोलभेडामा डढेलो राख्छ नि त्यो कालो, त्यस्तै भएर बिग्रिने। अहिले छन् त सब गाउँभरि सबैले 3 मुखी 4 मुखी 6 मुखी भनेर रोप्दैछ। काँडा खारे भयो, जहाँ गए पनि काँडा खारे। मेरै अहिले लगभग 25-30 वटा छ होला, पोहोर मैले 25-30 वटा यहाँ बगैँचै थियो, यहाँ हुँदै भएन, अनि काटेर फालिदिएँ मैले। अहिले गाउँको सबैजना यो मालाले चाहिँ अलिकति केही राहत भयो, नत्र यहाँ बसेर खानालाई केही छैन मान्छे। हुन त अहिले बाटो आइरहेको छ, बत्ती आइरहेको छ, पानी घर घरमा धारा आइरहेको छ, बस्ने मान्छे खोइ त, बस्ने मान्छे भएन। मेरै अब 3 ठाउँ हेर्नु न, छोरी बिहे गरेर गयो, अहिले साइप्रसतिर छ क्या अरे। एउटा छोरी अहिले माघसम्मै उसले बिहे नगर्ने भनेर बस्यो, छोटा अहिले सिक्किम पुगिरहेको छ। अब छोरा अहिले 20 25 26 वर्ष पुग्यो होला, अहिले बिहे गरेको छैन, बौद्धतिर छन्। अहिले मेरो मात्रै होइन कि टोल गाउँ सबै तपाईँहरूले सोध्नु, बुढा बुढी हुनेको बुढा र बुढी हुन्छन्, नत्र बुढी एउटा बुढो एउटा। पोहोर मात्रै यहाँ बुढी आमा एउटा मरेर 3 दिन भएछ, कसैले थाहा पाएन।
अबै।
त्यस्तो भयो। कहाँ गयो होला, के भयो होला हेर्नु भन्दाखेरि भित्र ढोको थुनेर मरिरहेको। त्यस्तो त्यो अवस्था भयो हाम्रो। यो ठाउँ राम्रो त राम्रो थियो, युवाहरू फर्क्यो भने एकदम राम्रो हुन्थ्यो।
हामीलाई त मुटु फुटेर आउँछ कि कहाँ हो त्यो निराश हुन्छ हामी। पहिला त हामी बुढापाकाहरू जम्मा हुने, ए खेती कस्तो भयो, यस्तो हुँदै थियो, यो गर्यो त्यो गर्यो भन्ने। अहिले त कर्म गरौँ, खेतालो खोजौँ, कुनै हुँदैन यहाँ। सकी नसकी बिहान 6 बजेर यो बुढा र बुढी खाने भने ढाड तोकेर म लडिरहेको थियो। को बोल्यो भनेर म निस्केँ। संसार यही रहेछ। हामीलाई त युवाहरू सबै घर फर्केर गाउँ फर्केर पहिला जस्तै गऱ्यो भने राम्रो हुन्थ्यो। यो ठाउँ पछि त राम्रो हुन्छ भन्ने हाम्रो मन थियो, हाम्रो पल छैन, सिद्धियो। हाम्रो त उमेर
अहिले त हेर्नु न, अब घरमै छिमेकमै अफिसहरू आए है, सबै अब सरकारी अफिस चाहिँ।
हजुर
तर युवाहरूलाई चाहिँ घर गाउँ फर्काउनलाई चाहिँ सरकारले नै केही त्यस्तो प्याकेज बनायो भने आउँथ्यो होला है त्यसो भए।
आउँथ्यो होला। अब के गर्ने, खेती गर्ने, अब यो जनावर जीवीले के खानु दिएन। अब पुरै जङ्गल हामीले सम्झिँदा यो जङ्गल थिएन, पुरा यो देखिया सबै बारी सबै बारी हुन्थ्यो। अहिले त धेरै जसो यो जङ्गलै भइसक्यो। अब पल्लो टोलमा जाँदाखेरि सबै तलसम्म आइरहेछ, एक दुईजना मात्रै छ, छँदै छैन मान्छे। हाम्रो हुने भनेकै अहिले मान्छे हुने यो 3-4 घर माथि एक दुईजना होला यो गाउँभरि, कुनै पनि छैन। छोराछोरी कहाँ कहाँ हो कहाँ कहाँ हो, सबैको कोहीको 10 वर्ष भयो, कोहीको 20 वर्ष भयो भन्ने हुन्छन्। कोहीको छोराछोरी आउँदैन, हराउँछ कि सम्पर्कविहीन भइरहेछ। कोहीको डिभोर्स भएर कहाँ गएको, या छोराछोरीको बिचल्ली भइरहेछ कति, कोहीको बाउले स्याहार्नु पर्ने, त्यस्तो त्यस्तो भइरहेछ। यो ठाउँ निराश लाग्छ कि हामीलाई त मुटु फुटेर आउँछ।
यो त यहाँको मात्रै समस्या होइन बा, सबैतिर गाउँतिर यस्तो छ।
आँसु सुन्दा अहिले मोबाइलतिर त्यो टिकटकतिर हेर्दा चाहिँ ए सबैको त्यही रहेछ भनेर चित्त बुझ्छ।
अँ।
दिनभरि काम गर्यो, खानासाना खायो, अब छोराछोरी कहाँ कहाँ छ मन खेल्यो, ए यस्तै हो सबैको त्यस्तै हो भन्यो। 3-4 घन्टा निदाउँछ अनि बिम्जियो, यस्तै दुखाइ हाम्रो यस्तो छ।
उम्,
पहिला त यस्तो हाम्रो कहाँ जनावर भनेको केही थिएन, कहिले काहीँ स्याल आउँथ्यो। अहिले त विभिन्न आयो विभिन्न आयो, स्याल त्यतिकै छ, मृग त्यतिकै छ, बतेल त्यतिकै छ, बाँदर त 24 घन्टा अहिले यो मुनि छ। त्यस्तो भइरहेछ यो गाउँ। हामी त अब 2-4 वर्ष बाँच्यो भने यस्तै होला, पछिलाई चाहिँ राम्रो हुन्थ्यो यो ठाउँ। यत्रो विकास भइरहेछ, सरकारले नगरे होइन नि, यो ठाउँमा यसरी खर्च गरिरहेछ, खटिरहेछ, ठाउँ बनिरहेछ यत्रो।
उम्,
पल्लो बजार हामीले सम्झिँदा यो पुरानो पार्टी एउटा थियो, केही थिएन, स्कुल थिएन।
उम्, उम्,
पछि त्यही 35, 30-32 सालतिर चाहिँ नि हाम्रो पनि स्कुल राख्नुपर्छ, स्कुल राख्नुपर्छ भनेर सानो एउटा बनायो। अनि पछि बन्दै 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 अहिले प्लस टूसम्म यहीँ पस्न त्यत्रो स्कुल छन्। कहाँ कहाँ टाढाको मान्छेहरू यहीँ जागिर खाइरहेछन्। हाम्रो चाहिँ गाउँको टोलको आफ्नो घरको छोराछोरी कुनैको छैन। उफमालो घरकै चार पाँच छोरा छ, चार पाँच छोराहरू अहिले छँदै छैन, छोरी एउटा छ, ऊ बुढा र बुढी मात्रै। अब उता भाइ हो कान्छा त्यो मेरो, उसको पनि छोरा अहिले भरतपुरतिर छन्। साइलो भाइ छ मेरो, स्वयम्भूतिर छन्, उसको पनि छोरी कति 56 पुग्यो होला अस्ति मात्रै, बुहारी उता साइप्रसतिरै छ क्या अरे। अहिले सम्झिरहेको त यसरी मुटु फुटेर आउने, आँसु झर्ने, के गर्ने त हामीले? अब टोलमा कोही छैन, यसो गरौँ उसो गरौँ भनेको साथी छैन अहिले टोलमा। पहिला त यस्तो खेती गर्ने बेलामा हामी सबैजना ल आज मेरो गर्ने, भोलि तिम्रो गर्ने, पर्सि अर्को गर्ने भनेर 10-12 जनाको खेती गर्थ्यौँ हामीले।
उम्,
अहिले त खेती गर्ने त सके आफूले गर्ने, नसके कुनै पनि छैन, मान्छे छैन, के गर्ने? अब यस्तो ठाउँ छ। हुन त गाउँ यो युवा युवती सबै गाउँघरमै फर्केर केही गर्यो भने राम्रो हुन्थ्यो, फर्किने जस्तो छैन। सबै विदेश है।
फर्किन्छन् बा अब सरकारले केही त्यस्तो गर्यो भने फर्किन्छन् जस्तो आउँछ तपाईँको मनमा?
सरकारले केही व्यवस्था मिल्यो, रोजगार दियो भने फर्किन्छ होला कि। यो खेतीको लागि फर्किँदैन। यहाँ खेती गरेर के गर्ने त? खेतीपातीको केही आम्दानी छैन। हामीले कति 4 किलोको प्याकेटलाई 3000सम्म तिरेर यो मकै रोपे। भर्खर अब टुसा हाल्दै बाँदरले खोताल्ने,
बाँदर आउँछ है यहाँ माथि?
बाँदर आउँछ, जोट आउँछ, अहिले यही मुनि छ। अनि अलिकति माथि आएपछि यो दुम्सीले खाइदिने।
ए
अब जब यो धान जुङ्गाल्छ यो बाँदरले खाइदिन्छ। अब यो ठाउँ स्वर्ग ठाउँ भन्छन् सबैजना, हामीलाई बस्नलाई चाहिँ सुनसान छन्, कोही पनि हुँदैनन्। पहिला पहिला त यो ठाउँमा हरेक चिज हुन्थ्यो। यसरी पाहुना आइपुग्यो भनेदेखि अब मुही खाऊ दही खाऊ भन्थ्यो। अहिले पानी दिने मान्छे हुँदैन मान्छे। पहिला हामी बोकेर चाहिँ पानी खुवाउँथ्यो, अहिले त जहाँ कतै गए पनि पानी किनेर खानुपर्छ। हेर्नु न यो ठाउँ संसार यही रहेछ। त्यो अर्का हेरेर मात्रै चित्त बुझ्छ आफ्नो। आफ्नो छोराछोरी त कहाँ पुग्यो, के गर्यो। अहिले त हुनु त यो मोबाइलले गर्दाखेरि चाहिँ बोल्नु पाउँछ, छिनछिनमै दिनको एकचोटि बोलिरहन्छ, भेट्नलाई एकदमै गाह्रो हुने। यो ठाउँ स्वर्ग बन्छ जस्तो लाग्थ्यो हामीलाई। यसो पारा भयो भने अब जङ्गल चाहिँ हुने भयो। अहिले तपाईँले स्कुलमा हेर्नुहोस्, पहिला यो तल्लो बाटो र माथिल्लो बाटो भएर 5-6 वर्षदेखि हो 18-20 वर्षसम्म हो लर्को चल्थ्यो हाम्रो स्कुलमा। यो विद्यार्थी छैन अहिले त्यो गाउँमा। आमा बाउ कोहीको बाहिर छ, कोहीको आमा बाहिर छ, बच्चा बच्ची काठमाडौँ लाने, काठमाडौँ गएर आउने। त्यही भएर हाम्रो हरेक स्कुल नै अहिले रोकिरहेको छ, यही अलिअलि चलिरहेछ। नत्र यहाँ 500 जना 1000 जनासम्म 800 जनासम्म हुन्थ्यो अरे। अहिलेको त 200-300 पनि छैन होला यो स्कुल। जहाँको स्कुल हेर्नुहोस् अब सुक्खा भइसक्यो, टिचरहरू काम छैन, बसिरहेको हुन्छ त्यसो भन्दैछन्। हामीलाई चाहिँ युवाहरू केही गरी यो सरकारले फर्काइदिए गाउँ बने एकदम राम्रो हुन्थ्यो। संसारमा काठमाडौँ पनि अब के गर्ने त, हामीले सम्झिँदाखेरि पहिला हामी त्यस्तै हामी 30-35 सालतिर पुग्यो होला काठमाडौँ। काठमाडौँ पुग्दाखेरि कस्तो खेत थियो, हामी टन्नै खेत देख्थ्यो।
हजुर हो,
अहिले गयो भने हामीलाई जहाँ गएर हेरे पनि घरै घरले भर्यो,
यहीँका मान्छे थुप्रिया त हो नि गाउँका।
थुप्रिएको घर नभएको एक दुईजना होला हामी जस्तै सानोतिनाको मान्छे, नत्रको काठमाडौँमा घर नभएको यो गाउँलेको कुनैको छैन, घरै घर सबैको। त्यही भएर अब बच्चा बच्ची नै माथि, बुढोबुढी नै कुनैको माथि लग्यो तर्ज मारिरहेछ, त्यस्तो भइरहेछ। यो त हामी पहिलाको परम्परा नछोड्ने, संस्कार नछोड्ने एक दुईजना बुढोबुढी छन्, नत्र कहाँ हुन्छ र यहाँ मान्छे हुँदैन। पहिला त आफ्नो आफ्नो मात्रै बिहे गर्ने, आफ्नो आफ्नो कुल भनेर बस्थ्यो। अहिले के भयो त भनेदेखि विभिन्न अहिले केही हुँदैन भन्ने अन्तर्जातीय बिहे गरेपछि अब यो संस्कार पनि छोड्दै आयो क्या हाम्रो।
ए अन्तर्जातीय विवाहले पनि त्यस्तो भयो है?
त्यही भएर अहिले हाम्रो संस्कार पनि धेरै जसो छोड्यो, नहुने भन्दै, छुनु हुँदैन भन्दै, ल हुँदै नहुने भन्दै त्यसो गरेर धेर जसो हाम्रो यहाँ अहिले कोही नेवारी छन् बुहारीहरू, कोही कामीहरू छन्, कोही दमाईहरू छन्, कोही नेवार, कोही शेर्पाहरू छन् यहाँ। त्यही भएर पनि हाम्रो छरेको यो अहिले। पहिला चाहिँ त्यसरी छरेको थिएन। बिहेबारी गरे पनि आफ्नो आफ्नो नाता गर्थ्यो, आफ्नो आफ्नो इष्टमित्रमा मागेर गर्थ्यो। अहिले चाहिँ त्यो माग्ने कुरो हुँदैन, आफ्नो इच्छा भन्यो आफ्नो आफ्नो हिसाबले गर्छ। हुनु पनि राम्रै जस्तो लाग्यो हामीलाई, किनभने पहिला त्यसै हाम्रै संस्कार भन्दै बस्दै बस्दै 3-4 पुस्ता बित्यो, केही गर्नु पनि सकेका छैन। अहिले 8-10 वर्ष मात्रै बाहिर गएर आएपछि कहाँ के गर्यो, कहाँ घर बनायो, कहाँ घरेटी किन्यो भन्ने धेरै सुन्छ। अहिले चाहिँ त्यस्तो छ, यो ठाउँ सुनसानै छ। यो मात्रै होइन कि पारी गाउँमा गए पनि मैले सोध्दैछ, पारी गाउँमा पनि छैन, दुई चारजना बुढोबुढी मात्रै छन्। यही बुद्ध चित्तको लागि एक दुईजना अहिले आउँछ होला, त्यति होला। यो राम्रो भयो भने त्यो बुद्ध चित्त टिप्छ जान्छ, नत्र मान्छे हुँदैन यो गाउँ। त्यही त कि बिहे हुनु पर्यो कि मान्छे मर्नु पर्यो यहाँ आउनुलाई, नत्र हुँदै हुँदैन। सुनसान छ हेर्नु न, अहिले बोल्ने मान्छे कुनै हुँदैन, भेट्दैन मान्छे।
घर चाहिँ फेरि टन्नै रहेछ, मान्छे चाहिँ नभए।
घर हुन्छ अहिले घर घरमा यस्तै हामी जस्तै बुढाबुढी मात्रै हुन्छ। आजभोलि चाहिँ त्यो केटाहरू आउँछन्, यसो हेर्छन् बस्छन् जान्छन्।
ए यो बुद्ध चित्तको सिजन हुन ला भएर आउने हो?
आजभोलि कुनै छिप्दो केटाले आयो चोर्छ कि यो धेर जसो।
ए बुद्ध चित्त चाहिँ
त्यही कुर्नको लागि चाहिँ त्यहाँ
चोर्ने मान्छे चाहिँ कहाँ कहाँ हुँदो रहेछ नि, टाढा टाढाबाट?
अब हेर्छन् त्यो यो ठाउँमा क्वालिटी यस्तो राम्रो छ भनेपछि कहाँबाट आउँछ कहाँबाट आउँछ, घ्याङ नै आउँछ, लुटेर लान्छ कि।
ए
कति लुट्यो अनि यहाँ हाम्रो यो रुखमै हामीले थाहा नपाइकन राति लुट्ने, टिपेर लाने, त्यस्तो त्यस्तो कुनै ठाउँ बोर्डै काटिदिने, त्यही भएर पनि बिग्रियो। नत्र हाम्रो यो बोर्डकै 10 लाखसम्म मल्यो, 10 लाखमा लगेर उनीहरूले 17 लाखसम्ममा त्यही टिपेर मात्रै नफलाइकन बेच्यो भन्ने हुन्थ्यो। अहिले त सबै चिज पनि बिग्रिँदै आयो, चिज बढी पनि निक्लियो। अहिले त्यही कारणले पनि चलेन। अहिले बगैँचा बगैँचै छ अहिले मान्छे, बोर्ड नहुने घर हुन हुँदैन।
त्यो त बजारलाई अलि व्यवस्थापन नगरे होला जस्तो लाग्यो मलाई चाहिँ। धेरै भएपछि त बजार त झन् चिनतिर, तिब्बततिर, भुटानतिर जान्छ नि त अहिले त। बिक्री गर्न सक्यो सरकारले व्यवस्थापन गरिदियो भने त। धेरै छ भनेर यहाँबाट अब सस्तोमा दियो भने त अनि त्यही भएर बिग्रियो नि त कुरा त।
हो, त्यही कारणले बिग्रियो। अहिले पहिलाको जस्तो अहिले त्यति घुम्नु पनि आउँदैन, हेर्छ ठिक छैन भन्ने हिँड्छ। सकेसम्म यिनीहरू चाहिँ यो 8-9 को त्यो 8-9 एमएमको सानो भयो भने हामीले लाउँदा यहाँसम्म पुग्ने चाहिँ त्यसको चाहिँ पर्छ, पुग्ने चाहिँ सकेसम्म त्यो 108 गेटाको चाहिँ हाम्रो मुटुसम्म पुग्नेलाई चाहिँ त्यसको भाउ आउँछ अरे।
ए माला बनाएर यहाँसम्म पुग्ने जस्तो भयो भने ल।
त्यस्तै 5 मुखी 6 मुखी आउँछ अरे, अर्कोको नआउने भनेर पनि अहिले धेरै जसोले छोडेको कारण पनि यो, नत्र यतिखेर त घुम्ने धेरै घुम्ने मान्छे हुन्थ्यो।
ए
हुनु पनि हामी जहाँ गए पनि अब उता जहाँ पुग्यो त्यहीँ टनाटन देख्छ हेर्नु। फेरि हामीले यो लाएर सिद्धिने पनि होइन, त्यही कारणले पनि नचलेको होला जस्तो लाग्छ मलाई। अहिले नरोप्ने भनेको कुनै छैन, बिरुवा त्यत्तिकै गइरहेको हुन्छ, संसारै भरिसक्यो।
बिरुवा पनि सस्तो पाउ के अरे महँगै पर्दो रहेछ नि।
बिरुवा अहिले हाम्रो यहाँतिर चाहिँ नि 100देखि 200सम्म, त्यो 4-5 मुखीको 1000 त्यति लिन्छ क्या अरे। माथि अब नर्सरी खोलेर बस्नेहरू हेर्नु न, अब 2 मुखीको 500 भन्ने, 3 मुखीको 1000 भन्ने, 4-5 मुखीको 2000 भन्ने, त्यसरी बेच्छन्। त्यो भन्छन् जहाँ पनि टनेल भरिभरि राखेको हुन्छ नि, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ यो ठाउँमा धेरै जसो पनि रोप्यो बिग्रियो कि। अहिले धेरै जसो यो रान्छाको चाहिँ राम्रो आउँछ भन्ने कुरा सुन्छ। हाम्रो यहाँतिरको व्यापारीहरू त्यहाँतिर पुग्छ।
हुन्छ बा, कुरा गर्नुभयो धेरै धन्यवाद। तपाईँको नाम चाहिँ बा के हो?
मेरो मानबहादुर लामा।
मानबहादुर लामा।
हजुर,
ए अनि यो ठाउँलाई के भन्छ ठ्याक्कै?
यो ठाउँलाई चाहिँ अहिले चाहिँ नि तेमाल गाउँपालिका वडा नम्बर 5 भन्छन्।
हजुर
पहिला हाम्रो पञ्चकालमा चाहिँ नि तेमाल नारायणस्थान गाउँ पञ्चायत हुने बेलामा चाहिँ नि 1 नम्बर वडा थियो। पछि यो जब गाउँ विकास आयो नि त्यो बेला पनि हामी एकमै हो क्या अरे। अहिले चाहिँ तेमाल गाउँपालिका वडा नम्बर 5 भन्छ। यो ठाउँलाई चाहिँ गुप्ती भन्छ, गुप्ती
गुप्ती। ए
नानदान गुप्ती भन्छ यसलाई।
तपाईँ यहीँ जन्मिनु भयो, यही टोलमा?
यही घरमा जन्मेको, यो अहिले म 62 वर्ष उमेर पुग्यो।
यो घर बनेको?
होइन, यो घरमै जन्मेको। त्यो घर त पुरानो उहिले।
ए, तपाईँ 62 वर्ष ए, त्यो घरमा हुर्किनु?
62 वर्ष भयो म। त्यो घरमै जन्मेर।
कतिजना दाजुभाइ हुर्किनु भयो?
अहिले 3 दाजुभाइ 3 दिदीबहिनी।
हजुर।
मभन्दा माथि दाइ थियो, 32 सालमा खसेको, 70 वर्षको उमेरमा मैले याद छ। मभन्दा माथि दिदी थियो अरे, 3 वर्षको दिदी गयो अरे।
हजुर।
हामी 3 दिदीबहिनी 3 दाजुभाइ हुर्क्यो। अहिले हामी 3 दाजुभाइ छन्। अब बहिनीहरू माथि एउटा मभन्दा मुनिको यहीँ माथि यो सौरिलाको घरमा पुगिरहेको छ, एउटा उता रोसी गाउँपालिका पुगेको छ, एउटा कान्छी बहिनी उता ठुलो बर्सिल पुगेको छ।
ए, कहिलेकाहीँ जम्मा हुन्छन् है?
हुन्छ, अब बेला बेलामा हाम्रो यो पूजा हुन्छ यहाँ।
हजुर।
यो हरेक मैले यो चैत पूर्णे भयो, हाम्रो जुनै पूर्णे भयो, हाम्रो यो कार्तिक पूर्णे भयो, यहाँ पूजा हुन्छ यो हाम्रो स्तुम्पामा।
हजुर।
अनि भ्याएसम्म दिदीबहिनी दाजुभाइ सबै हुन्छ।
ए,
त्यो बेला चाहिँ आएपछि हुँदैन, पऱ्यो भने आउँछ, नत्र हातपात हुँदैन। यस्तो भयो।